स्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरी सुताय गणनाथ नमो नमस्ते। नमस्कार दर्शकवृन्द, दिव्य दर्शन टेलिभिजनको यो प्रातःकालीन प्रस्तुति दैनिक राशिफलमा हजुरहरूलाई स्वागत छ। तपाईहरू समक्ष तपाईहरूको दिन के कसरी बित्नेछ, आजको ग्रह नक्षत्रको स्थिति के कस्तो छ र आजको ग्रह नक्षत्रले तपाईहरूको राशिलाई के कस्तो प्रभाव पार्नेछ भन्ने विषय समेटेर हामीले तपाईहरूकै दैनिक राशिफलको कार्यक्रम सुरु गरेका छौँ। आशा छ तपाईहरूलाई दिव्य दर्शन टेलिभिजनको यो प्रस्तुति पक्कै पनि मन पर्नेछ र हामीलाई तपाईहरूले साथ दिनुहुनेछ। अब सुरु गरौँ आजको पञ्चाङ्ग। श्री शाके 1941 विक्रम सम्वत 2076 साल असार 14 गते शनिबार, ईस्वी सन् 2019 जुन 29 तारिक असार कृष्ण पक्ष द्वादशी तिथि, भरुणी नक्षत्र प्रातः 8:11 बजेसम्म, त्यस पश्चात कृतिका नक्षत्र, धृति योग, कौलवकरण, चन्द्रमा मेष राशिमा 14:32 बजेसम्म, त्यस पश्चात वृक राशिमा, आनन्दादि योगमा ध्वांश योग, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, वैष्णवहरूको योगिनी एकादशी व्रत। आजको दिन सूर्योदय बिहान 7:10 भयो भने सूर्यास्त साँझ 7:03 हुनेछ। र आज राहुकाल बेला बिहान 9:15 देखि 10:45 बजेसम्म रहनेछ। र यो समयमा चाहिँ कुनै पनि नयाँ कार्य र शुभ कार्यहरूको थालनी गर्न मिल्दैन र थालनी गरिहाल्यो भने पनि शुभ फल प्राप्त हुँदैन। र आज कुनै पनि आर्थिक लाभ हुने काम गर्दा अर्थात् तपाईलाई धन सम्बन्धी कुनै काम गर्नु छ, आर्थिक काम गर्नु छ भने पूर्व दिशापट्टि फर्केर गर्नुहोला। र त्यस्तै मान सम्मान र सफलता प्राप्तिको लागि काम गर्नु परेमा चाहिँ आजको दिन उत्तरतिर फर्केर काम गर्नुभयो भने शुभ हुन्छ। र आज चाहिँ अदुवा खाएर घरबाट निस्कँदा तपाईलाई साइत पर्नेछ। र आजको दिन हवन गर्नलाई अग्नि र रुद्री पनि दुवै जुडेको छ। दर्शकवृन्द, तपाईहरूले हाम्रो कार्यक्रम दिव्य दर्शन टेलिभिजनको फेसबुक पेज र सनातन नेपालको फेसबुक पेज साथै युट्युब च्यानलमा पनि 24 घण्टा हेर्न सक्नुहुनेछ र हामीलाई केही सल्लाह सुझाव भए हामीलाई कमेन्ट गर्न पनि सक्नुहुनेछ। र हाम्रो कार्यक्रम मन परेमा, हाम्रो प्रस्तुतिहरूमा मन परेमा र कुनै हाम्रो कार्यक्रम सम्बन्धी जिज्ञासा र यदि हाम्रो कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव र जिज्ञासाहरू भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रो सम्पर्क नम्बर अहिले स्क्रिनमा हामीले दिइरहेका छौँ। दर्शकवृन्द, अब सुरु गरौँ आजको राशिफल। मेष राशि। नयाँ कार्य थालनीका निम्ति आत्मसाहसमा कमी आउनेछ। भौतिक स्रोत र साधनको प्रयोगमा समय व्यतीत हुने यो समय रहेको छ। साथै मध्याह्न पश्चात व्यक्तित्व विकासमा जुट्ने समय रहेको छ। आजको दिन कुल कुटुम्बहरूको साथ र सहयोग राम्रोसँग तपाईलाई प्राप्त हुनेछ। तर खानपानका कारण स्वास्थ्यमा सामान्य समस्या उत्पन्न हुन सक्नेछ र तपाईका आफ्ना विश्वासिला व्यक्तिहरूबाट धोका हुन सक्नेछ। वृष राशि। विश्वासिलो व्यक्तिहरूबाट धोका हुन सक्छ। शत्रु पक्ष मजबुत रहनाले कार्यक्षेत्रमा विशेष सजग रहनु पर्ला। मध्याह्न पश्चात मान प्रतिष्ठामा वृद्धि हुने योग रहेको छ। त्यस्तै मान्यजनको साथ पनि आजको दिन तपाईलाई प्राप्त भइरहनेछ। र नयाँ कार्य थालनीको लागि मध्याह्न पश्चातको समय आज धेरै नै राम्रो छ। यदि नयाँ कार्यहरू गर्नुहुँदैछ भने मध्याह्न पश्चात गर्नुहोला। र तपाईको दाम्पत्य सम्बन्धमा आजको दिन सामान्य तिक्तता उत्पन्न हुन सक्नेछ। मिथुन राशि। मित्रजनको साथ र सहयोगबाट कार्य सम्पादनमा मद्दत पुग्नेछ। नयाँ कार्यको थालनीले आजको दिन मनमा हर्ष पैदा गर्नेछ। मध्याह्न पश्चात भने क्रोधको कारण मानसिक चिन्ता सहनु पर्नेछ र दम्पतिबीच सामान्य कलह रहन सक्ने सम्भावना पनि रहेको छ। परिवारका सदस्यहरूबाट टाढा भएको महसुस रहनेछ। साथै सामान्य आर्थिक अभावको सामना पनि गर्नुपर्नेछ। कर्कट राशि। सभा सम्मेलनमा सरिक हुने अवसरहरू आजको दिन तपाईलाई प्राप्त हुनेछन्। साथै विद्यार्थी वर्गको निम्ति आजको दिन रचनात्मक कार्यमा समय व्यतीत गर्दा राम्रो हुनेछ। मान्यजनहरूको साथ र सहयोगमा आर्थिक क्षेत्रमा दीर्घकालीन तुल्याउन सकिनेछ र आज पुराना मित्रजनहरूसँगको भेटघाटले तपाईँको मन हर्षित हुनेछ। सिंह राशि, गैर विश्वसनीय व्यक्तिहरूसँगको सङ्गतले अब्जतको सामना गर्नुपर्ने समय रहेको छ। साथै यात्राकारक समय पनि रहेको छ। पारिवारिक झोर झमेलाको सामना गर्नुपर्ने सम्भावना रहेको छ। मध्याह्न पश्चात भौतिक स्रोत र साधनको प्रयोगमा मन प्रसन्न रहनेछ। सभा सम्मेलन जन्य कार्यमा सहभागिता जनाउने अवसरहरू प्राप्त हुनेछन्, तर सवारी साधनको प्रयोगमा पनि विशेष सावधानी अपनाउनुहोला। कन्या राशि, इष्ट मित्रबीच सामान्य वाद विवादको योग रहेको छ। स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्नेछ। मध्याह्न पश्चात मित्र तथा दाजुभाइ बीचको सम्बन्धमा सुधार आउनेछ। गरिरहेको कार्यमा सामान्य झन्झट उत्पन्न हुन सक्नेछ। तपाईद्वारा सम्पादित कार्यको श्रेय गैर व्यक्तिहरूले प्राप्त गर्नेछन् र सामान्य यात्राकारक समय रहेको छ। तुला राशि, भोग विलासको क्षेत्रमा समय व्यतीत हुनेछ। मनोविलासिताको सामान खरिद गर्ने योग रहेको छ। आजको दिन कार्य क्षेत्रको लापरवाहीले सामान्य झन्झट बेहोर्नु पर्नेछ। मध्याह्न पश्चात खानपानमा विशेष ध्यान दिनुहोला। खुट्टा तान्ने व्यक्तिबाट बस्नुपर्ने समय रहेको छ। आजको दिन सामान्य अप्रिय खबरले मानसिक चिन्ता बेहोर्नु पर्नेछ। वृश्चिक राशि, सामान्य खर्च हुने योग रहेको छ। यात्रामा सामान्य कठिनाई आइपर्न सक्छ। तपाईँको कार्यको फाइदा मित्रजनहरूले सहजै प्राप्त गर्नेछन्। मध्याह्न पश्चात सामान्य खर्चको योग रहेको छ। यात्रामा सामान्य कठिनाई आइपर्न सक्नेछ। धनु राशि, सामान्य चुनौती पश्चात आम्दानीको क्षेत्र उत्तम रहनेछ। अरूको साथ र सहयोगबाट बिग्रन लागेको काम बन्ने योग रहेको छ। सामान्य अप्रिय खबरले मानसिक चिन्ता बेहोर्नु पर्ला। मध्याह्न पश्चात जिद्दी स्वभावको कारण प्रतिस्पर्धामा पराजयको सामना गर्नुपर्नेछ। मित्रजनहरूसँगको सम्बन्धमा सामान्य तिक्तता उत्पन्न हुन सक्नेछ। मकर राशि, सामाजिक कार्यमा आफू अग्रसर रहे तापनि त्यसको श्रेय भने गैर व्यक्तिहरूलाई मिल्नाले मनमा खिन्नता बोध हुनेछ। निर्णय गर्ने क्षमतामा वृद्धि हुनेछ। मध्याह्न पश्चात बौद्धिक व्यक्तिहरूको बीचमा आफूलाई कमजोर भएको महसुस हुनेछ। रचनात्मक कार्यमा समय व्यतीत गर्नुपर्नेछ। मान्यजनहरूको साथ र सहयोगमा आर्थिक क्षेत्र दीर्घकालीन तुल्याउने समय रहेको छ। कुम्भ राशि, मित्रजनको साथ र सहयोगबाट बिग्रन लागेको काम बन्ने योग रहेको छ। साझेदारी कामको क्षेत्रबाट आम्दानी उत्तम रहनेछ। मध्याह्न पश्चात आम्दानीको क्षेत्र सबल रहे तापनि कार्यको क्षेत्रमा भने त्यति मन लाग्ने छैन। भौतिक स्रोत र साधनको प्रयोगमा समय व्यतीत हुने योग रहेको छ। नयाँ कार्यको थालनीका निम्ति समय राम्रो रहेको छ। मीन राशि, अरूको दबावको कारण मानसिक समस्याको सामना गर्नुपर्ने समय रहेको छ। बोलीमा मधुरता छाउनेछ। साथै पठन पाठनको क्षेत्रमा समय आजको दिन राम्रो रहेको छ। मध्याह्न पश्चात नजिकका मित्रजनहरू बीचको सम्बन्ध टाढिन सक्नेछ। परिश्रमको राम्रो प्रतिफल प्राप्त हुनेछ। बल तथा पराक्रममा वृद्धि हुने समय रहेको छ। मित्रजनहरूको साथ र सहयोगमा जटिलभन्दा जटिल कार्यहरू आजको दिन सम्पादित रहनेछन्। दर्शकवृन्द, राशिफलले जे जस्तो भने पनि तपाईँहरूको दिन शुभ रहोस्। भोलि फेरि तपाईँहरूकै राशिफल लिएर आउने नै छु। अहिलेलाई बिदा माग्छु। हवस् त, नमस्कार।